त्यहाँबाट निस्कने बित्तिकै एकजना बाजे यता कता हुनुहुन्छ, उहाँ मलाई देख्ने बित्तिकै घाँटीमा झम्टेर ड्वा ड्वाती रुनुभयो। मैले भने बा तपाईँ किन रुनुभएको? बाजेले के भन्नुभयो थाहा छ? बाबु तिम्रो छ नि यो तलको बोकेदारी देखेर अस्ति दसैँमा काटेको बोकाको याद आयो, त्यही भएर अरे। त्यस्तो बोकै जस्तो त देखिन्थेन होला, बाजेले त्यस्तो भनिदिनु भयो। म यहाँ आइरहँदा लक्ष्मणजीसँग भलाकुसारी भयो। उहाँको मुख चाहिँ सानो छ, हाम्रो वैकुण्ठ दाईको पनि सानै छ, मेरो अलिकति ठुलो छ मुख, तपाईँले ख्याल गर्नुभयो होला। हामी मानिसहरूको कसैको मुख सानो कसैको ठुलो कसरी हुन्छ भनेर मैले एउटा अनुसन्धान गरेको, पछि पत्ता लगाएँ सानो उमेरमा बालक बच्चामा जसले दुःख पायो त्यसको मुख सानो हुँदो रहेछ। घरमा खानाको अलिकति अभाव भयो अथवा मम्मीले सानोमा त्यति स्याहार गरेनन्, आमा भनेर रुन पर्यो, मम्मी बुबु बुबु, त्यो रुँदा रुँदै बुबु भनेर ऊ गर्दा गर्दै मुख चुच्चो हुँदो रहेछ। अलिकति ठुलो भएपछि मम्मी आँटो मम्मी ढिँडो गर्दा गर्दै सानो, म त हेर्नुहोस् सानैदेखि सुख पाएको मम्मी भात भनेको मुख च्यातेर यति ठुलो भएको छ। तपाईँको पनि भातै भनेर रहेछ, ठुलै छ। यो चाहिँ श्रम मन्त्री, पेट जम्मै घिच्न पर्यो यो चाहिँ आपूर्ति मन्त्री, आँखा देख्न पर्यो पढ्न पर्यो यो चाहिँ शिक्षा मन्त्री, कान सुन्न पर्यो यो चाहिँ सञ्चार मन्त्री, नाक अलिअलि यता बाटातिरको गन्ध पनि थाहा पाउनुपर्छ त्यो चाहिँ स्वास्थ्य मन्त्री, यो कपाल चाहिँ वन मन्त्री, यहाँभित्रको जुम्रा चाहिँ खेलकुद मन्त्री, बारीमा ठुल्ठुला मुला फलाउनु पर्यो मलद्वार चाहिँ कृषि मन्त्री। मैले अघि नै भनेको छु, हाँसोला हाँसोको मैले लिइदिनु होला। अलिकति रमाइलो खालको कुराहरू गर्दै जाँदा परिचय पनि दिनुपर्छ। मेरो एउटा केटीसँग लभ परेको थियो। ल्या लभ भनेको केटाहरूको आँखा हेर त, त्यो अँगालो मारेको आफ्नै गर्लफ्रेन्डलाई हो कि अर्काकोलाई हो? आफ्नैलाई भए ठिकै हुन्छ। यो कलाकारहरूले चाहिँ खास गरी यो कार्यक्रममा आउँदाखेरि हात माथि गरेर ताली बजाउनुहोस् भनेको किन रहेछ भनेको त त्यसरी नै अँगालो मार्छन् भने हात माथि छड्या रहेछ, लोभले डाले। मेरो पनि लभ परेको थियो, तर ऊ चाहिँ अलिकति यो धर्म कर्ममा ध्यान दिने, पूजापाठ गर्ने खालको, म चाहिँ अब त्यस्तै अलिकति रक्सी खाने खालको, त्यस्तै खालको लभ परिहाल्यो। गर कहिल्यै नपर्ने। एक दिन रेस्टुरेन्टमा बसेर साथीहरूले त रक्सी खाथे, मैले त जुस खाथेँ। देखिहाली उसले घर पुगेर म्यासेज गरी, मैले त तिमीलाई राम्रो सोचेर असल सोचेर प्रेम गरेको, तिमी त रक्सी नखाई नहुने अचम्मको पर्यो, तिमीलाई मैले छोडिदिएँ भनेर उनले म्यासेज गरेपछि मैले उनलाई गीत गाएर मेसेन्जरमा रिप्लाई पठाएको थिएँ। त्यो गीत यस्तो थियो, अहिले 1 करोडभन्दा बढीले हेरिसक्नुभयो। सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड खाने भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्। लेडिज फर्स्ट, फेरि लेडिज फर्स्टको कुरा गरेर महिला अधिकारको कुरा आउँछ। प्राय गाडीमा प्राय बसमा लेखेको हुन्छ महिलालाई 3 सिट, खै कहाँ छ पुरुषको जित। प्रत्येक गाडीमा लेखेको हुन्छ महिलालाई 3 सिट, खै कहाँ छ पुरुषको जित। सार्वजनिक शौचालय ढोका हुन्छ जहाँ महिलाले पिसाब फेर्ने, हामीले फेर्ने ठाउँमा ह्वाङ्गै हुन्छ, अनि तिनीहरूले कोल्टी कोल्टी हेर्ने, खै कहाँ छ अधिकार कहिले पाउने। अब यतै बसको कुरा गरिरहँदाखेरि हाम्रो गाउँठाउँमा के हुन्छ भने सिट भनेको केटाले मरे पनि पाउँदैनन्, सधैँ छतमा चढ्नु जोखिम हो, चढ्नु हुँदैन। तर महिला दिदीबहिनीहरू अब सिटमा बस्यो, कहिले वृद्ध आउनुहुन्छ छोडिदिन पर्यो, कहिले बच्चा बोकेको भन्नाले काखमा लिएको है, फेरि आउनुहुन्छ सिट छोडिदिन पर्यो। अनि अधवैँसीहरू आएर कहिले काहीँ बस्नुहुन्छ नि, आज अहिले ज्वरो आएको छ भने सिटमा बस्यो भने के भन्नुहुन्छ थाहा छ? यतिको छोरो मान्छे भएर तल बस्ने केटाहरू माथि चढो अरे, माथि भनेको छतमा है, सधैँ केटाहरू माथि चढ्नु पर्ने अरे, फेरि उहाँहरू नै माथि चढो भन्नुहुन्छ, फेरि हामी आफै तल पऱ्यौँ भन्ने आन्दोलन गर्नुहुन्छ। समानता हुनुपर्छ भन्ने मेरो मान्यता। भनेको घोप्टे युग अरे, हाम्रो बाबाले भन्नुहुन्थ्यो, कता जानुभयो एकजना को घोप्टे युग अरे, घरमा 4-5 जना छोराछोरी बुहारी छन् अरे, बिहान उठेर बेलुकासम्म घोप्टेको घोप्टै अरे मोबाइलमा, छोड्दै नछोड्ने। फेसबुक जसले पनि चलाउँछ, अहिले फेरि सेल्फी भन्ने आएछ। छोरो परदेशमा बुहारी घरमा, बुहारीले के गरिछ बरान्डामा भनेर सासूले यसो हेरेकिन त बुहारी त पुरै आँखा डल्ला डल्ला यता यता फर्काएर मुख पनि चुच्चो चुच्चो भइसकेको, हात यस्तो गरेर बसिरहेको रहेछ। आमाले छोरालाई तुरुन्तै फोन गरेर भनिन्, बाबु बुहारी त प्रेसर लो थियो, सुई किन लाइछ बाबु?
हस्पिटल लानु पर्यो भनेको छोराले सोध्यो, आमा बुहारीको हातमा मोबाइल छ भनेको, अँ छ भने डराउनु पर्दैन, सेल्फी खिचेको अरे। हाम्रा बाबा आमाको फोटो घरको भित्तामा गएर हेऱ्यो भने कतै सास पनि फुत्किएला झैँ गोजीमा एउटा फुल राखेर सिधा बसेको छ। तर अहिलेकाको त पुरा थुतुनो सुँगुरकै जस्तो, पुरा फोटो खिच्दा नि यस्तो रे, भिरमा गएर मर्न लागेको कि फोटो खिच्न लागेको थाहै हुन्न। यो फोटो खिच्ने बेलामा यस्तो गरेर खिच्ने चलन चाहिँ फेरि दुईटा औँला यस्तो ठड्याउने कतिलाई थाहा छ छैन। फेरि हाम्रो नेपाली समाजमा यसरी यो फोटो खिच्न औँला ठड्याउने बेलामा बिचको मात्रै ठड्यायो भने नराम्रो हुन्छ भने दुईटा औँला ठड्याउनु सुरु ल्याएको यो नेपालीहरूले सिकेको। यो सेल्फीको कुरा गरेर म काठमाडौँबाट यो गुल्मी आइरहँदाखेरि बसमा सिटै नपाएर दसैँको बेला ड्राइभरको पछाडिपट्टि उता पछाडि फर्केर बस्दै थिएँ। मुगलिन आइपुग्ने बेलामा खाजा खाएर त्यो खाजा खान रोकेको बेलामा एकजना बहिनी चढ्नुभयो अनि उहाँले चाहिँ मतिर हेरिरहनु भयो, मैले चाहिँ उनलाई हेरिरहेँ। फेरि केटा र केटी सँगै परेपछि आँखा जुधिगयो। धेरै बेर हेरियो, पोखरा आइपुग्ने बेलासम्म हेरियो हेरियो, अनि उनले अलिकति मुख अगाडि लगिन्, म पनि के कम, मैले नि अलिकति अगाडि लगेँ। उनले मुख उ गरिन्, मैले नि ऊ गर्न पर्यो नि त, अब हाम्रो माया बस्यो अब किस हुन्छ भनेर मैले नि ऊ ऊ गरेको। कहाँको माया बस्नु, उनलाई त गाडीमा बस्दा बस्दै रिङ्गाटा लाएर त ऊ गरे काखभरि बान्ता। हामी केटाहरूले अलि धेरै सोद्धा रहेछौँ। सो भिर खोइ रे। यो गीत सङ्गीतको कुरा कहिलेकाहीँ गर्न मन लाग्थ्यो। जस्तो मेरो लभ पर्ने बेलाको गीत सुनाउँछु एउटा, त्योभन्दा अगाडि माग्ने बुढा, अहिले उहाँ माग्ने बुढा भन्नु, माग्ने बुढाको आवाजमा एउटा गीत सुनाउँछु, तपाईँले सुनेको गीत हुनुपर्छ। डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन वल्लो हो कि पल्लो, यो गीत सुन्नुभएको छ? यो गीत माग्ने बुढाले गायो भने कसरी गाउँछ थाहा छ भाइ बहिनीहरूको लागि? डाँडै फुर्के सल्लो मायाले गुण त सार्यौ फुल पार्नै सकिनौ यत्रो यत्रो जल्यो त्यसका बाजे। अनि अघि मैले मेरो प्रेमिकाको कुरा गरेको थिएँ, लभ परेको थियो तर एकदम लोभी केटीसँग, फोनै नगर्ने मिसकल मात्रै गर्ने। राति भएपछि म पनि के हो भनेर एकचोटि 10 बजेपछि कल ब्याक गरेको, के हो तिमी फोन गर्न सक्दिनौ भनेको,
हजुर त कस्तो लोभी मान्छे, फोन पनि नगर्ने।
अरे ए गरिरहेको छु त के छ भन न भनेको,
यो जाडोमा हजुर र म सँगै हुन पाए कस्तो मजा हुन्थ्यो।
अरे ए मजा हुन्थ्यो थाहा छ, म तिम्रो कोठामा उडेर आउँ भनेको। उनले यस्तो गीत गाइन्, गायिका
माया जाल बुन्छु म राति राति नआउनु कोठामा दुई जुगी हुन्छु म।
अरे छोडिदिएँ, त्यसै बिछोड भयो। म अन्तिम अन्तिममा छोट्याउँछु विषयवस्तु। जस्तो अहिले समाजमा महिला हिंसाको कुराहरू एकदमै आइरहेको हुन्छ। हामी कहाँ हिंसा हुन्छ भन्ने पत्ता लगाउन सक्दैनौँ। हामी भाषाको क्रममा बोल्न जानेनौँ भने हिंसा हुन सक्छ। सिधै रिचार्ज गरिदिनु छैन,
दाइ मलाई काटिदिनु न अरे।
काटिदियो भने के हुन्छ? त्यो भएर बोल्नु पनि हामीले सिक्नुपर्छ। अहिले मैले मुत्ने पोइ परोस अघि गाएँ, त्यो गीत पछाडि अर्को गीत बजारमा ल्याउँदैछु। त्यो गीतको एउटा टुक्का समाजको यथार्थ हो। म पनि गाउँबाट बजारमा जाने बेलामा अहिले सबै गाउँ छोडेर बजार जाने चलन आएको छ। गाउँलाई केही गर्नुपर्छ, गाउँमै अनेक उपायहरू छन्, कृषिका धेरै बाटाहरू छन्, यहीँ लगानी गरेर केही गर्नु सक्नुपर्छ। तर छोरा विदेशमा कमाउने अथवा श्रीमान विदेशमा कमाउने, यहाँ श्रीमतीहरूले धेरै पैसा उडाएको देख्दा एउटा गीत छ, त्यो गीत सुनाउँदै म अन्त्य हुन्छु। जस्तो बुढो विदेश गएसी कमाउन, तिमी र म थालौँला रमाउन, शङ्का गर्ने कुन छ, शङ्का गर्ने कुन छ, बुढो विदेश गएपछि तिमी आउँदा हुन्छ भनेर बोयफ्रेन्डलाई फोन गर्ने चलन छ धेरै। त्यो समाजमा नघटोस्, श्रीमानले पठाएको पैसा सदुपयोग होस्, गाउँमा कृषिको केही विकास होस्, गाउँमा राम्रा राम्रा कुराहरूको विकास होस् भन्ने अनुरोध गर्दै यो छोटो समयको लागि